तरकारी बजार भन्ने बित्तिकै सामान्यतया बिहान तथा बेलुका बढी चहल पहल हुन्छ, तर नयाँ बानेश्वरमा रहेको तरकारी बजारमा भने बिहान बेलुका भन्दा दिउँसो बढी भिड हुने गरेको छ। करिब 2 वर्ष अघि पुरानो ठाउँबाट नयाँ ठाउँमा सरेको यो नयाँ बानेश्वर तरकारी बजार अहिले थप व्यवस्थित बन्दै गएको छ। दिउँसोको समयमा नै नुवाकोट, धादिङ, काभ्रे र काठमाडौँको कालीमाटीबाट ताजा तरकारी ल्याएर यो बजारले उपभोक्ताहरूको माग पूरा गर्दै आएको छ।
धेरै राम्रो तौलहरू हुन्छ होइन, अलि मिलाएर पनि दिनुहुन्छ होइन। अरू ठाउँभन्दा यहाँ सस्तो छ होइन।
यहाँ चाहिँ के छ भने आउँदाखेरि सुविधा हामीलाई नजिक पनि पर्छ। यो बजारले गर्दाखेरि हामीलाई चाहिँ कालीमाटी जानुपर्ने बाध्यता चाहिँ छैन।
सामग्रीहरू चाहिँ प्रायः जस्तो चाहिँ काभ्रेबाट आउँछ र हाम्रो चाहिँ सबै अब काभ्रे, पाँचखाल, तपाईँको भकुन्डे योबाट आउने हो।
तरकारीहरूको अहिले भाउ घटिरहेको छ। अब किसानहरूले राम्रो उत्पादन गर्न सकेका छैनन्। अब विषादी प्रयोग नगरेको औषधि खुवाउन सकेका छैन। अब सरकारले केही कृषिपट्टि केही ध्यान दिँदैन।
हाम्रो यो दिउँसोको बजार भएको हुनाले 10-11 बजीपट्टि पछाडि हाम्रो चाहिँ नि होलसेल स्टार्ट हुन्छ र यहाँ व्यवसायी तपाईँको चाहिँ नि अब ऊ यहाँ आउने ग्राहकहरू भनेको तपाईँको यही आसपासका ग्राहकहरू बेसी हुनुहुन्छ र त्यस पछाडि गएर तपाईँको हामी अहिलेको अवस्थामा चाहिँ तपाईँको हाम्रो चाहिँ नि सामान आउने ऊ चाहिँ हाम्रो अहिले प्राय यही चाहिँ नि काभ्रे र चाहिँ नि तपाईँको पाँचखाल, त्यस पछाडि गएर तपाईँको धादिङ, त्यस पछाडि चितवन, यी आसपासको सामानहरू अहिले पर्याप्त यी सामानहरू आइराखेको अवस्था छ।